हरे मनमा दुःख नपरे। कहिले जप्यो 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 हरे मनमा दुःख नपरे। हे भगवान कहिले जप्यो हरे मनमा दुःख नपरे। कहिले जप्यो हरे मनमा दुःख नपरे। कहिले जप्यो हरे मनमा दुःख नपरे।
जय हो।
जय राधे। कहिले जप्यो हरे मनमा दुःख नपरे। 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 कहिले जप्यो हरे मनमा दुःख नपरे नपरे हरे।
जन्म मृत्यु सुख दुःख दुई दिनको चोला। जन्म मृत्यु सुख दुःख दुई दिनको चोला। आखिरीमा पर्नु पर्ला यमराजको फेला। मनमा पिर नपरे। जप्ने गर रे मनमा पिरै नपरे।
जप्ने गर हरे मनमा पिरै हे जप्ने गर हरे मनमा पिरै नपरे।
नपरे।
जप्ने गर हरे मनमा पिरै नपरे। जय हो।
जप्ने
गर हरे मनमा पिरै नपरे। जप्ने गर हरे मनमा पिर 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 नपरे। हे भगवान जप्ने गर हरे मनमा पिर जप्ने गर हरे मनमा पिरै नपरे।
नपरे।
जप्ने गर हरे मनमा पिर नपरे। जप्ने गर हरे मनमा पिर नपरे। जप्ने गर हरे मनमा पिर नपरे। जप्ने गर हरे मनमा पिर नपरे नपरे हरे।
जय बोलो देवी दुर्गा माता भवानीको आनन्द कन्द भगवानको पुरुष भगवानको आजको आनन्दको यसै गरेर जब मनमा पीर परेको थियो देवताले पुकार्नु भएको, त्यसै गरेर देवीको अवतरण हुन पुगेको हो।
जय हो। जय जय हो। जय। जय जय।
शुम्भ नाम गरेको दैत्यले के गर्यो त भन्दा आफ्ना दुईवटा अत्यन्तै बलशाली पुरुषहरूलाई चण्ड र मुण्डलाई, हे चण्ड हे मुण्ड जाऊ त को आएको छ हेरेर आऊ भन्दा यति राम्रो सुन्दरी सिंहलाई आसन बनाएर सिंहासन सिंहमा गरुड भयो कि सिंहमा आसन भएर आएकी छन्, त्यति राम्री सुन्दरी छिन् महाराज, कस्ती हो कस्ती। जब देवताले पिर परेर बोलाएका थिए त्यतिकैमा गएर भन्न थाले, उनले पठाए, हे चण्ड र मुण्ड जाऊ तिमी गएर तिनी देवीलाई के गर त भन्दा हाम्रो महाराजसँग के गर त भन्दा महाराजसँग विवाह गर्नको लागि तयारी हौ भनेर बताउनु। त्यसै गरेर बताउँदै जानुभयो। यदि त्यसो हो भने हामीले भन्छौँ महाराज जो हजुरको आज्ञा होस् महाराज हस्, अरासी मान्न त पऱ्यो।
नुनको सोझो गर्नु परेन। ए आनन्दै यहाँ कथा गर्न बोलाए बोलाएपछि आइयो, ज्योति मान्छे आउनु आनन्दले हाँसेर कथा सुन्नु परेन होइन त। ल पण्डाल दिउँसै भरिनु पर्छ, राम्रो हुन्छ है, बेलुका मात्र भरिने होइन। यही हो आध्यात्म सुन्नुपर्छ। ए नाच्ने गाउने भक्तिमा नाच्ने हो है, आध्यात्ममा रम्नुपर्छ। यसै आनन्द कथा सुन्दा दिनदिनै यसै सुन्न पाइयो भने कति राम्रो हुन्थ्यो। ए 8-10 जना दिदीबहिनी मिलिया छन् बरा, जे होला जसो भए घर घरबाट पैसा उठाइ भए पनि के के गरौँला भनेर बोलायो त नि, आइयो आइएन। कथा सुन्नुपर्छ, सौभाग्यले पाइन्छ कथा सुन्ने। कर्म र कर्तव्य आफूले पाएको दायित्व निभाउनुपर्छ। देवीले पनि यहाँ कृपा गर्नको लागि आएकी हुन्। शुम्भ निशुम्भ नाम गरेका दुईटै दैत्यलाई वध गर्छु भनेर शुम्भले के गर्यो त भन्दा चण्डमुण्डलाई पठायो। चण्डमुण्डले गएर भन्न थाले, ए देवी हजुरले के गर्नु पर्यो त भन्दा हाम्रो महाराज शुम्भसँग विवाह गर्नु पर्यो, शुम्भसँग बिहा गर्नुहोस् है भन्न थाले। होइन के कुरा गरे हो त नि, महाराज यस्ता छन्, ओहो धन कमाएका छन्, इन्द्रको सबै ऐरावत हात्ती ल्याएका छन्, सुन सबै दौलत सबै लिएका छन्, भएभरि सबै भरेका छन्, हेर्नुहोस् कति छ कति छ, छोडिदेऊ, दुःखका दिन त गए अब, सम्पत्ति त कति हो कति छोडिदेऊ। त्यही भनेर यहीँ दुःख पाएका आमाहरू छन् नि त है। टनाटन सम्पत्ति छ भने जेठी छे भन्दा भन्दै जानी जानी कान्छी छेउ त गएका, कति आमा छन् कति आमा, तिम्रा ढङ्ग भन्छु मैले कहिले कहिले भेटेँ आमाहरू भेटिन्छन् भएर। सम्पत्ति छ भने बाउले बिहा गर्दै बर थाहै छैन छोरीलाई, सानो उमेरमा 13 वर्ष 14 वर्षको उमेरमा छोरी बिहा गर भन्ने बेलामा सम्पत्ति छ, त्यो सम्पत्तिले खाना देऊ कि के सुख देऊ, शौखिन दियो के दियो, खै केही दिन्न नि त। त्यो भएको हुनाले सम्पत्ति छ भन्दैमा सम्पत्तिले सुख दिने होइन। सुख शान्ति भनेको धनभन्दा माथिको विषय हो, त्यो धनभन्दा धेरै तलको न्यून हो। सुख शान्ति भनेको अभावमा पनि शान्ति हुन्छ। ल अचम्मै विषय छैन। धर्म छ, अभावमा धर्म हुन्छ, शान्ति हुन्छ, सुख हुन्छ, ऐश्वर्य अभावमा पनि हुन्छ। एउटा खोलाको किनारमा जानुहोस्, गिट्टी फोड्दै गरेको 70 वर्षकी आमालाई भेट्नुहोस्, ए आमा साह्रै दुःख छ, यसो 50 रुपियाँ दिनुहुन्छ कि भनेर कसैले माग्यो भने लौ त नि बा छैन, यति छ लौ बा, बरु पैसा दिन सकिनँ, 50 त छैन बा, 20 रुपियाँ छ, अनि यसो खोले साग बेचेर लिएर आएको, सिमे साग बेचेँ, यो 20 रुपियाँ छ लौ है बा, किन चाहिएको कुन्नी, लौ त्यो बुढी आमाले पैसा दिली। त्यो करोडपति अरबौँपतिले घरको गेटमा कुकुर राख्छ, भित्र जानै पाइँदैन, कहाँ माग्न गयो बिचरा, माग्ने पनि घरभित्र बस्न पाउँदैन, पाउँछ पाउँदैन। त्यो भएको हुनाले ए आमा यस्तो छ उस्तो छ, साह्रै भोकाएँ भन्दा हुन्छ बा मैले लिएर आएको छु, यसो गुन्द्रुक पकाएर गुन्द्रुक र भात पकाएर लिएर आएको छु, ए अहिले खाम्ला है, बस गफ गर्दै गर, मैले ढुङ्गा फोड्दै कुरा गर्दै गर्छु, त्यति गर्छन् हे। त्यो भएको हुनाले हामीभन्दा अभागी पनि हामीभन्दा गरिब पनि कोही छ त भन्दा सन्तुष्टि छ। कर्ममा सुखी हुनु, सधैँभरि सक्दासम्म हात पाखुराले सक्दासम्म काम गर्न नछोड्नु है, काम गर्न पटक्कै नछोड्नु, काम गरिरहनु। काम गर्दाखेरि कामले मस्तिष्कलाई के गर्छ, प्युरिफाई गर्दै जान्छ, बोधो बनाउँदैन। वात्त बसेको छ सासु भने चाहिँ आनन्दै, केही ढल्यो सिङ्गो ठाडो गराउँदिनँ भने चाहिँ सबै बुहारीले गर्ने भनेको छ, हेरिरहने आफूले ढल मल, अब त्यो ज्यान वात्त परिसक्यो फेरि, ए सुगर त्यसैलाई, प्रेसर त्यसैलाई, कुन्नी के कुन्नी के के हो सबै, गेस्ट्रिक भन्ने के के भन्ने सबै है। अलिअलि काम गर्नु सकेको काम गर्दा केही हुन्न, घाटा लाग्दैन। बाउ चाहिँले छोरोलाई सघाउनु, खेतीपाती सघाउनु, बगैँचामा काम गर्नु, जे जे सकिन्छ त्यही गर्नु। केही सकिन्न घरमा बसेर बुहारी तरकारी ल्याउ बा मैले केलाउँदै गर्छु, सासूले तरकारी केलाउनु, बुहारीले आलु काट्दै गरोस्, त्यो पनि त मिल्छ नि त। ए बुहारी आँखाले भ्यू पाउँदैन बा, हेर है कतै किरा केही पऱ्यो कि भन्यो, हुन्छ आमा मैले हेर्छु, ल भयो, मेरो सुहाउँदैन। अर्कोले देख्नेले पनि त कति राम्रो हेर सासु बुहारी कति मिलेका हो, त्यो हो नि त बल्ल है। त्यसो भइसके पछाडि गएर चण्ड र मुण्डले भने हाम्रो शुम्भसँग विवाह गर्नुहोस् भनिसकेपछि कालान्तरमा गएर के भन्नुभयो त भन्दा यदि विवाह गर्नको लागि यदि उसले भनेको मान्छ मैले भनेको मान्छ भने चाहिँ देवीले भन्नुभयो यदि मैले मेरो शर्त मान्छ भने चाहिँ बल्ल मैले बिहा गर्छु। शर्त मान्छ भने ल हुन्छ। शर्त के छ देवीजी? यदि मसँग युद्ध गरेर मलाई परास्त बनायो भने म त्यसकी श्रीमती बन्छु, होइन भने चाहिँ ऊ मेरो दास बनेछ, मेरो हातबाट उसको वध हुनेछ। ल युद्ध गर्न आइज सक्छस् भन। अहिले त छोरी मान्छेले नि पाखुरा देखाउन थाल्यो नि यसो गरेर। त्यस्तै युद्ध गर्नु पर्यो। यदि मैले युद्धमा हारेँ भने उसकी पत्नी बने, लौ सरोसर साँच्चै होला।
यदि जित्यो भने चाहिँ, मैले जितेँ भने चाहिँ उनीहरू दास बन्नेछ र यसले फेरि कुकर्म गर्न लाग्यो भने मेरै हातबाट यसको वध हुनेछ। हस् जो आज्ञा। गएर फेरि चण्डमुण्ड, हे महाराज महाराज शुम्भ महाराज, हजुर हजुर गएर भन्नुभयो। यसो भन्नुभएको छ के अरे भन्नुभयो। जा गएर भनिदे, हुन्छ हुन्छ मैले बिहे गर्छु, युद्धका लागि तयार हुनु भन्दे। कालान्तरमा गएर चण्डमुण्ड नाम गरेका दुईवटा को गए त भन्दा शुम्भका सहयात्रीहरू जानुभयो। तत्पश्चात कालान्तरमा गएर चण्डमुण्ड नाम गरेका दुईवटा शत्रुहरू गएर देवीसँग युद्ध गर्नको लागि तयारी भए। तिमी गएर युद्ध गर पहिलाकनमा, तिमीले वध गर्यो भने म जानु परेन, तिमी मेरा सैनिक भएको के काम लाग्यो, हे जाऊ जाऊ। होस् महाराज, जो हजुरको आगे छोरी मान्छेलाई दुईवटा छौँ है, एकैछिनमा हामीले करे झेप पारिहाल्छौँ नि। दुईवटा गए लड्न लागेका थिए चण्ड र मुण्ड दुवैको त्यत्तिकैमा गोविन्दाय नमो नमः। फेरि भन्नुभयो यो चण्डमुण्डलाई पत्याइनन् यिनले। ए धुम्रलोचन यता आऊ त। धुम्रलोचनलाई बोलाउनु भयो। अर्का थिए सहयोगी सैनिक धुम्रलोचन, जाऊ देवीलाई महाराजसँग विवाह गर भन, अब तिमीले गएर भन त मान्छेन् कि भनेर धुम्रलोचन अब उनी देवीको समीपमा गएर भने, देवी कति राम्री हजुर, साह्रै राम्री, ओहो कति राम्री, स्वर्गैबाट झरे जस्तै देखिनुहुन्छ, कति राम्री, ल हेर्नुहोस् त भनेर देवीको लागि भन्न थाले। हे देवी, यदि तिमी शुम्भ नाम गरेको हाम्रो महाराजको पत्नी बनिनौ भने तिम्रो मृत्यु निश्चय छ, त्यसकारणले शुम्भसँग बिहे गर, उनकै भरमा पर, होइन भने चाहिँ तिम्रो त्यहीँनिर देहावसान बनाउँछन्, साह्रै घनघोर छन् भनेर अर्को बिम्बको तालले पठाए धुम्रलोचनलाई। धुम्रलोचनले देवीलाई गएर सम्झाउन थाले, तपाईँले बिहा गर्नुहोस्, हाम्रो महाराजसँग बिहे गर्नुभयो भने तपाईँको राम्रो हुन्छ। के भन्न थाले त भन्दा, हेरी पर उनकै भर शुम्भसँग बेगर,
पर उनकै भर
शुम्भसँग
बेगर, पर उनकै भर शुम्भसँग बेगर, पर उनकै भर शुम्भसँग बेगर, पर उनकै भर शुम्भसँग बेगर, पर उनकै भर शुम्भसँग बेगर।
जय हो।
पर उनकै भर शुम्भसँग बेगर, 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 पर उनकै भर शुम्भसँग बेगर। हे माता, पर उनकै भर शुम्भसँग बेगर, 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 बेगर।
हाम्रो महाराजसँग विवाह गर्नुहोस्, महाराजसँग विवाह गर्नुभयो भने चाहिँ बाँच्चेला, होइन भने बेहोरा र ढङ्गका छैनन् नि। ए धेरैका इन्द्रलाई त जितेर हेर्नुहोस् न, ऐरावत हात्ती यहीँ ल्याएका छन्, उनका सबै पारिजातको पुष्पै वृक्षै उखालेर लिएर आएका छन्, यस्ता पो छन् त नि, साह्रै दुःख दिने छन् यिनी महाराज त, गतिला छैनन् नि। ए देवी बिहा गर बिहा गर, लौ त नि अब बिहा गर बिहा गर भन्न थाले बा। नगरी सुख छैन, सुखै छैन, बिहा गर। त्यो भएको हुनाले देवीले भन्न थाल्नुभयो, ये तिमीले मलाई आएर हल्का रूपमा लिने हँ भनेर हुँकार गर्नुभएको थियो। के भन्यौ? त्यत्तिकै सक्छौ भने तिम्रो महाराजलाई यहाँ युद्ध गर्नको लागि पठाऊ, होइन भने ए तिमीले महाराजसँग बिहा नगर्ने भनेर नाना भाँती भन्न लागेका थिए। धुम्रलोचन त्यत्तिकैमा देवीको हुँकार हुँफट स्वा भन्ने हुँकार मन्त्र गर्नुभएको थियो। धुम्रलोचनको त्यहीँनिर वध हुन पुग्यो। जय बोलो धुम्रलोचन वध भगवानको, आनन्दकन्द भगवानको।
चण्डमुण्डलाई के गर्नुभयो त भन्दा कालान्तरमा गएर वध गर्नुभयो। चण्डमुण्डको पनि वध हुन पुग्यो। भगवती अम्बिकासँग चण्डमुण्डले के गरेका थिए त भन्दा वध हुनुभन्दा अगाडि, चण्डमुण्डको वध हुनुभन्दा अगाडि संवाद हुन पुगेको थियो। हे देवी, हजुर त के हुनुहुन्छ त भन्दा तपाईँहरू चिन्ता नगर्नुहोस्। पहिला चण्डमुण्डको वध किन भएको थियो भनेर सोध्नुभयो यहाँ जन्मेजयले व्यासजीलाई। चण्डमुण्डले के भनेका थिए? जसै गरेर धुम्रलोचनले त गएर बिहा गर्ने भए गर, होइन भने तिम्रो खैरा छैन भने। चण्डमुण्डले के भने भन्दा, ए देवी तिमी त यस्तै सानो छोरी मान्छे हो बा, उता त्यो छोरो मान्छे अचम्मैको छ हाम्रो महाराज, होइन भने चाहिँ यदि बिहे गऱ्यो भने तिम्रो यो साना पाखुरा के अर्थ, छोरी मान्छे हो तिम्रो के अर्थ, उसले एउटा वज्र प्रहार गर्दा तिमी जस्ता हजारवटा मान्छे मर्छन्, इन्द्रले त जित्न नसकेका तिनी नाना बादी भनेका थिए। चण्डमुण्डको पनि त्यतिकैमा त्यो भनेको हुनाले सही नसक्नु भएको हुनाले देवीले वध गर्नुभयो, देवीले वध गरिबक्स्यो। त्यसै गरेर शुम्भले के गर्नुभयो त भन्दा अब अरू कसैलाई नसकिसके पछाडि रक्तबीजलाई, ए रक्तबीज तिमी जाऊ, अब के गर त भन्दा रक्तबीज एउटा मन्त्र शक्ति हुन्छ क्या हो, त्यो सावित्री बनाएर त्यो रक्तबीजलाई पठाए, जाऊ अब तिमी कहाँ जाऊ त भन्दा त्यो भगवती अम्बिकालाई गएर के गर त भन्दा वध गरेर आऊ, जाऊ जाऊ द्वन्द्व गर्न आगी अरे द्वन्द्व गर्दै आऊ। त्यसलाई पठाउनु भयो। कालान्तरमा गएर त्यसको देवीसँग वार्तालाप हुन थाल्यो। रक्तबीजले देवीलाई भन्न थालिन्, हे देवी हजुरले एउटा कुरा थाहा छैन हजुरलाई, चित्रम पश्य विधे कर्म यदधीनं जगत प्रभो निहता राक्षसा सर्वे स्त्रिया पश्यैकया नया। सारा जगत के छ त भन्दा जसको अधीनमा यो सारा जगत छ। कर्म हेर्नुहोस् त, यो स्त्री एक्लै सम्पूर्ण राक्षसहरूको संहार गरेकी छिन्। कसले भन्न थाल्यो त भन्दा रक्तबीजले। नजिकै गएर देवीसँग वार्तालाप गर्दै जानुभयो, यो यसो गरेकी छ यो देवीले, यस्तो छ उस्तो छ भनेर उनैको बखान गाउन थालिन्। कालान्तरमा गएर यसो होइन, यदि तपाईँले के गर्नुहुन्छ त भन्दा राजासँग विवाह गर्नुहुन्छ भने चाहिँ तपाईँले एउटा गाथा सुन्नुहोस्। परापूर्वकालमा एउटा गाथा छ, यो जन्मेजयलाई बताउँदै हुनुहुन्छ वेदव्यासजीले। पुरा त्वया तपस्तप्तं पुष्करे देवतायने वरदानाय सम्प्राप्तो ब्रह्मा लोकपितामह। परापूर्वकालमा पुष्कर तीर्थमा देवालयमा तप गर्नुभएको, ध्यान गर्नुभएको कारणले गर्दा ब्रह्माजी तपाईँ कहाँ आउनुभएको महाराज, हजुरले यसो नभन्नुहोस्, ब्रह्माजीले दिएको वर लाग्छ मलाई नपठाउनुहोस् भन्दै थिइन्। कसले त भन्दा रक्तबीजले। रक्तबीजले पठाइन् कसलाई त भन्दा शुम्भलाई बताउँदै गइन्। कालान्तरमा गएर होइन, यदि मैले भनेको मान्छे हो भने मान्छ, होइन भने तिमीलाई यहीँनिर वध गर्छु। ल छोरी मान्छेसँग छोरी जो लड्नुपर्छ, यहाँ म लडेर हुन्छ, जाऊ म त राजा हो नि। बलशाली पठाए शुम्भले। ए रक्तबीज आफै गइन्। रक्तबीजसँग विभिन्न किसिमको युद्ध हुन पुग्यो। रक्तबीजसँग साह्रै युद्ध भइसके पछाडि के गर्नु कसो गर्नु त भन्दा शक्तिका साथमा भगवान् साम्ब सदाशिवजी रणस्थलमा आगमन हुन थाल्नुभयो। साह्रै साह्रै चिन्ता दिन थाले। भगवती शिव र शिवा भनिन्छ क्या, शिवशक्ति भनिन्छ नि, हो शिवको आधा स्वरूप भनेको को भगवती अम्बिका हो। त्यसो भइसके पछाडि शिवशक्ति माता भवानीले ओहो रक्तबीजले साह्रै चिन्ता लगाई भनिसके पछाडि साम्ब सदाशिव भगवान्लाई पुकार्नु भएको थियो। भोले बाबा टप्लकै त्यहीँ आउनुभयो। भोले बाबाको कृपाद्वारा भगवतीले के गर्नुभयो त भन्दा दुध बनाएर यसो शुम्भ कहाँ पठाउनु, भोले बाबा हजुर ए बुढा भनेर बोलाउनु त बोलाइन्। देवी भने नि लक्ष्मी सरस्वती सबै स्त्री भनेको के हो त भन्दा एकै देवता हो। धरती आमा आकाश बा भने जस्तै सरस्वती भन्नुहोस्, लक्ष्मी भन्नुहोस्, नारायणी भन्नुहोस्, भगवती भन्नुहोस्, पार्वती भन्नुहोस्, सीता भन्नुहोस्, राधा भन्नुहोस्, सबै जे भन्नुहोस् ती सबैको हुन् त भन्दा त्रिदेवी हुन्, देवी हुन्। शिव भन्नुहोस्, कृष्ण भन्नुहोस्, राम भन्नुहोस्, जो भन्नुहोस् तपाईँले 33 कोटी देवता जो भन्नुहोस् एउटै हुन्, त्यसमा कुनै पनि फरक छैन। कहिले कहिले स्वरूप फरक देखाएका है, स्वरूप फरक त भइहाल्नु पऱ्यो नि त, कसैलाई एउटा मन नपर्न नि त सक्छ। 33 कोटी देवताहरूको तत्त्व भनेको एउटै हो, स्वरूप मात्र फरक हो। त्यसै गरेर साम्ब सदाशिवजीलाई बोलाउनु भयो देवीले। पत्नीले बोलाएपछि नगए क्यार नि है, बोलाएको भने मान्नु पर्यो परेन।
देवीले भने नमान्ने भने त फेरि घरमा गएर देवीले त भात पनि पकाउने नि त, न भात पकाउँछ न भाँडामा चाहिँ ढोस पर बसी चाहिँ आफै पका आफै खा भन्यो भने के गर्ने? होइन, के गर्ने? छोराछोरी कराउँछन्, मम्मीलाई त्यसो पनि भन्छन्, आमालाई त्यसो भन्ने भन्लान्, ए तिमीले यसो गर, बुढीले अराएको मान्नै पर्यो। यो जमाना यस्तै छ। जबसम्म श्रीमतीले भनेको मानिन्छ तबसम्म रिलेसन र जिन्दगी प्रेम सद्भाव श्रीमान श्रीमतीको सम्बन्ध गतिलो, नमान्दाको छेडबाटै सकियो भोलि। एकैचोटि अदालतमा आऊ है म निस्केँ भने गुम्लो बोकी गइमाई त अब के भन्ने, सहिलो छ अहिले त झन् जातिभित्ति गाह्रो छ नि त। त्यसो भइसकेपछि अराएको मान्नु परेन। जगदम्बिका माता भवानीले अराउनु भएको साम्ब सदाशिवजीलाई हजुर देवीजी भन्नुहोस् के गरौँ, यता मात्र हो र कुनै के के टिङ्ग्रे भन्ने उता पनि हुँदो रहेछन् है। शिव त परे अब अरू के का कुरा होइन, शिवलाई नि पठाइन् त नि। शुम्भ कहाँ गएर भन्नुहोस्, के भन्नुहोस् त भन्दा देवी अत्यन्तै क्रोधित छिन्, यहीँ आएर युद्ध गर्ने हो कि के गर्ने हो भन, तिम्रै घरमा आएर तिमीलाई परास्त गर्ने हो कि जाने हो भनेर साम्ब सदाशिवजीलाई अझै राग द्वेष घमण्ड अहङ्कार अभिमान थप्नको लागि प्रेसर दिनुभयो। हठात गए शिवजी। गइसके पछाडि त्यत्तिकै खण्डमा रक्तबीजसम्म ठुलो युद्ध भयो। कालान्तरमा गएर युद्ध हुन पुग्यो। साम्ब सदाशिवजी अत्यन्तै के गर्नुभयो त भन्दा शुम्भको नजिकमा गएर, हे शुम्भ, तिमीले देवीलाई वध गर्न सक्छौ, सामर्थ्य छ भने गरेर देखाऊ। कसैले भन्छ सक्छस्, ल हानेर देखा त, ल ल एकचोटि हान त देखा त भन्छ नि कसैले। एकचोटि नहानिकन त कहाँ अर्को हात आउँछ त नि, त मसँग जोरी खोज्ने, ल एकचोटि एक हात एक थप्पर हानेर देखा त ल कस्तो हुँदो रहेछ अनि मैले देखाउँछु भन्छ नि। हो त्यस्तै सानसाना लड्डे होला नि त, ए दुःखै दुःख झै झगडा गरेर गरेन केटाकेटी हुँदा धुलो माटो खेल्ने बेलामा लडिरहेछन् नि, बाबुआमा आनन्दले कथा सुनेका छन्, उनको जिन्दगी झलमल। के का बिर्छ, ए एउटा दाउराले हानेछ अर्काले दाउराले, एउटाले हाने दुख्यो भने रोएर अलि हुँ गर्दै आमासिना आउँछ, उसलाई पिरै छैन, नदुख्दासम्म चिन्ता छैन उसलाई है। हो त्यस्तो। त्यसै गरेर भनिसके पछाडि तिम्रो क्षमता छ भने देवी, अर्थात् त्यो भगवती जगदम्बिका माता भवानीलाई छोएर देख, तिम्रो शक्ति सामर्थ्य छ भने। के को इन्द्र जिते भन्छु, ए तिम्रो त के भयो त भन्दा आयु क्षीण हुँदै गयो बा, तिमी त सकिन आँट्यौ, यदि आयु शक्ति छौ, तिमी बलवान छौ भने यसो गर भनेका थिए। ल हस्, ल जे भन्नुहुन्छ जसो भन्नुहुन्छ। तत्पश्चात मनैभित्रबाट आगो बनेर निस्कियो, को त भन्दा शुम्भ। हे के भनेको हँ, आजकै अहिलेकै क्षणबाट म गएर त्यो देवीलाई भन्ने हो कि त्यो नारी हो, को हो त्यो, को हो, त्यसलाई मैले परास्त गरेर आउँछु। अत्यन्तै युद्धका लागि शुम्भ नाम गरेको दैत्य प्रस्थान हुन लाग्यो। जब गरमा त्यत्तिकै खण्डमा रक्तबीजको वध गर्नुभएको, रक्तबीजको के परम मुक्ति हुन पुगेको। हे रक्तबीज, तिमी पनि गयौ त बा, गयौ, ल ठिकै छ, हवस्। रक्तबीजको पनि देहावसान सकियो। तत्पश्चात अब के गर्ने कसो गर्ने भनेर युद्ध क्षेत्रको लागि निशुम्भ आफैबाट युद्धको लागि तयार हुन पुग्यो। अब मै लड्छु, मै जानेको छु कसरी लड्नुपर्ने, एउटी छोरी मान्छेसँग लड्न सकिनँ भने युद्ध हारे हारौँला, मरे मरौँला भनेर युद्धको लागि गए। त्यहाँबाट निस्कियो को त भन्दा निशुम्भ। कालान्तरमा गएर युद्धको लागि सङ्ग्राममा गइसके पछाडि अति दुःख दिएको, त्रिलोकमा भूर्भुव देवतालाई दुःख दिएको, नागरिकलाई दुःख दिएको, ऋषिलाई दुःख दिएको, अपमान गरेको, दुराचार गरेको, अन्याय गरेको, अत्याचार गरेको, साह्रै पीडाको बावजुद पनि लौ न बाबा, लौ न लौ न बचाउनु पर्यो भनेर देवताहरूले पुकार गरिरहनु भएको। हामीलाई बचाउनुहोस्, होइन होइन देवी हामीलाई बचाउनुहोस्, स्वर्गको आसन सबै लिएर गयो, इन्द्रको आसन यसैले लिएर गएको छ, स्वर्ग चल्न ठप्प भएको छ, हजुरले बचाउनु पर्यो भनेको खण्डमा हुन्छ, चिन्ता नगर। देवीले गएर सबैलाई पुकार गर्न लाउनु भयो, चिन्ता नगर्नुहोस् म छु। तत्पश्चात अनि निशुम्भ नाम गरेको दैत्य आएको थियो। त्यो निशुम्भलाई पनि ठुलो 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 क्रोधबाट आएको थियो। ए वज्र प्रहार गर्यो, तन्त्र शक्ति मन्त्र शक्ति उसले पाएको सबै वरदान शक्तिहरू प्रहार गर्दै गयो, तर एउटा शक्ति स्त्रीबाट म मरौँ भन्ने वरदान पाएको थियो ब्रह्मबाट, अब स्त्रीबाटै मर्दैछ, के गर्नु? ए हात हतियार सबै सक्रे। अन्तिममा गएर चक्र मात्रै नभएर त्रिशूल खड्ग यसो देवीले के गर्नुभएको थियो त भन्दा निशुम्भमाथि प्रहार गर्नुभएको थियो। बचाऊ बचाऊ भन्यो र अन्तिममा गएर भाव विफल हुन पुग्यो। क्रोधै क्रोधबाट दिव्य तेज शक्ति आफ्नो शरीरबाट निकालेर निशुम्भको त्यहीँ अन्त्य हुन पुग्यो। जय बोलो निशुम्भ वधकारी देवी भवानी माताको
जय जय हो।
यसरी वध गर्नुभयो। अति खुसी भएर देवताहरूले जय जयकार जय जयकार गर्न लाउनुभयो। देवीलाई भन्नुहुन्छ, रक्षा गर्यौ कल्याणी, रक्षा गर्यौ कल्याणी, रक्षा गर्यौ कल्याणी, रक्षा गर्यौ कल्याणी। हे प्रभु निशुम्भ वध गर्यौ, रक्षा गर्यौ कल्याणी।
निशुम्भ वध गरी रक्षा गर्यौ कल्याणी, निशुम्भ वध गरी रक्षा गर्यौ कल्याणी, निशुम्भ वध गरी रक्षा गर्यौ कल्याणी, निशुम्भ वध गरी रक्षा गर्यौ कल्याणी।
जय हो।
निशुम्भ वध गरी रक्षा गर्यौ कल्याणी, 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 निशुम्भ वध गरी रक्षा गर्यौ कल्याणी। हे माता निशुम्भ वध गरी रक्षा गर्यौ कल्याणी, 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 कल्याणी हरे।
दुःख थियो कष्ट थियो निशुम्भले गर्दा, दुःख थियो कष्ट थियो निशुम्भले गर्दा, आमा बनी रक्षा गर्यौ तिमीले आपत पर्दा, आमा बनी रक्षा गर्यौ तिमीले आपत पर्दा, रक्षा गर्यौ कल्याणी, रक्षा गर्यौ कल्याणी, रक्षा गर्यौ कल्याणी, निशुम्भ वध गरी हो रक्षा गर्यौ कल्याणी।
निशुम्भ वध गरी रक्षा गर्यौ कल्याणी, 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 निशुम्भ वध गरी रक्षा गर्यौ कल्याणी। निशुम्भ वध गरी रक्षा गर्यौ कल्याणी, निशुम्भ वध गरी रक्षा गर्यौ कल्याणी, निशुम्भ वध गरी रक्षा गर्यौ कल्याणी, निशुम्भ वध गरी रक्षा गर्यौ कल्याणी। हे अम्बे निशुम्भ वध गरी रक्षा गर्यौ कल्याणी, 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 कल्याणी हरे।
जय बोलो माता दुर्गा भवानीको शक्ति स्वरूप जगदम्बिका माता भवानीको
जय जय हो। जय जय हो।
निशुम्भलाई वध गरिसके पछाडि अब दाजु चाहिँ बच्यो शुम्भ। शुम्भ यो युद्ध अत्यन्त युद्ध खण्ड अन्तर्गत देवीले परास्त गर्नुभएको नारी शक्ति भगवतीको शक्तिको व्याख्या गरिएको यो स्कन्द। त्यसै गरेर शुम्भ के गरे त भन्दा रणभूमिमा गएर आगमन भयो, देवीसित वार्तालाप गर्न थाले। भगवती कालिकाले पनि के गर्नुभयो त भन्दा त्यसको वध गरिबक्स्यो। लौ त तिमीले पनि खोजेका रहेछौ लौ त। त्यसै गरेर देवीको अत्यन्तै यो चरित्र देवीको शक्ति स्वरूप भगवतीको जसले यो कथा, यो गाथा, यो शक्तिको भाव सुन्ला त्यसको जीवन पवित्र हुन्छ, त्यसमा कुनै पनि संशय छैन। हे महाराज, हजुरले चिन्ता नगर्नुहोस् भनेर जन्मेजयको उपरमा व्यासजीले बताउँदै हुनुहुन्छ। अब हजुरलाई के सुन्ने इच्छा छ भन्नुहोस् भनेर सोध्नुभयो व्यासजीले। त्यस्तो के खानुहुन्छ भन्दै सोध्दै खाना दिए भने कति मिठो हुने, कति माया गरेको हुने। तत्पश्चात जन्मेजयलाई व्यासजीले सोध्नुभयो।